नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म एलिना केसी।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
युद्धको 15 महिनापछि गाजामा युद्धविराम। पहिलो चरणमा हमासद्वारा 3 महिला बन्दी रिहा, बाँकी 30 को सूचीमा पनि विपिन जोशीको नाम परेन। हजारौं गाजावासी घर फर्किन थाले।
कास्की र काठमाडौँपछि रूपन्देहीमा पनि रवि लामिछाने विरुद्ध मुद्दा दायर। 4 करोड बिगो माग दाबी। थुन्सेक बहस नसकेपछि पूर्व डीआईजी छविलाल जोशी न्यायिक हिरासतमा।
नयाँ सरकार बनेको 6 महिनामा आर्थिक सूचक सकारात्मक। निर्यात 31% वृद्धि हुँदा राजस्व पनि बढ्यो। अर्थतन्त्र सुधारोन्मुख रहेको अर्थमन्त्रीको दावी।
धोबी खोलामा अतिक्रमण गरी बनाइएका संरचनामा सहरी विकास प्राधिकरणको डोजर, स्थानीयको अवरोध, करिब 500 रोपनी जग्गा फिर्ता ल्याउने लक्ष्य।
र खोखो विश्वकपमा नेपाली महिला टोली उपाधि चुम्नबाट चुक्यो। भारत 78-30 अङ्कले विजयी हुँदै च्याम्पियन। नेपाली पुरुष टोलीले पनि फाइनलमा आजै भारतसँग खेल्दै। अब समाचार विस्तारमा। युद्धको 15 महिनापछि गाजामा युद्धविराम सुरु भएको छ। इजरायलले हमासले युद्धविरामको पहिलो चरणमा रिहा हुने 33 बन्धकहरूको सूची सार्वजनिक गरेको छ, जसमा 3 महिला बन्दी रिहा भएका छन्। नेपाली नागरिक विपिन जोशी युद्धविरामको पहिलो चरणमा नछुट्ने भएका छन्। सार्वजनिक भएको सूचीमा विपिनको नाम भने समावेश छैन। उता हमासले आफ्ना 90 जना नागरिक अझै रिहा हुने जनाएको छ। युद्धविराम भएसँगै विस्थापित भएका हजारौं गाजावासी थाथलो फर्किन थालेका छन्। हमासले सन् 2023 अक्टोबर 7 मा गरेको आक्रमणमा इजरायलमा 1200 को ज्यान गएको थियो। त्यस लगत्तै हमास र इजरायल बीच युद्ध चर्किएको हो। गाजा स्थित स्वास्थ्य मन्त्रालयका अनुसार अक्टोबर 7 यताको युद्धमा 46,800 प्यालेस्टाइनीले ज्यान गुमाइसकेका छन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको भौतिक आक्रमणको विरुद्धमा कालोपट्टि बाँधेर कानून व्यवसायीहरूले विरोध जनाएका छन्। आज नेपाल बार एसोसिएसनको परिसरमा कानून व्यवसायीहरूले हातमा कालोपट्टि बाँधेर विरोध जनाएका हुन्। काठमाडौँ जिल्ला अदालतमा सहकारी ठगी प्रकरणबारे बहस गरेर बाहिर निस्किने क्रममा वरिष्ठ अधिवक्ता त्रिपाठीमाथि आक्रमण भएको थियो। विरोध कार्यक्रममा बोल्दै नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले मुद्दाको बहस सकेर फर्किने क्रममा अदालत परिसरमै कानून व्यवसायीहरूमाथि आक्रमण हुनुले कानून व्यवसायी असुरक्षित रहेको प्रमाणित भएको र कानूनी दायरा फराकिलो बनाउनु पर्ने माग गर्नुभयो। लोकतन्त्रमा पेसा व्यवसाय गर्ने अधिकारबाट वञ्चित हुनुपर्ने अवस्था आएको भन्दै सरकार यसमा गम्भीर हुनुपर्ने बताउनुभयो। वरिष्ठ अधिवक्ता शम्भु थापाले कानून व्यवसायीमाथि भएको कुटपिट निन्दनीय रहेको बताउनुभयो।
त्यो अनुसन्धानको दायरालाई अलि फराकिलो बनाउनुहोस्। जसरी तपाईँले एउटा निर्दोष मानिसलाई कहिलेकाहीँ मुद्दा लगाइदिनुहुन्छ, आज दोषीलाई मुद्दा लगाउनुहोस्। दोषी व्यक्ति धेरै छन्, त्यो धेरै व्यक्तिहरू जसले एउटा वरिष्ठ अधिवक्तामाथि घचार्दै लिएर गएर एउटा साङ्घातिक आक्रमण गरेको छ, त्यो आक्रमणका लागि सरकारलाई अनुसन्धानको दायरा फराकिलो बनाएर दोषीलाई कारवाहीको चरणमा ल्याउनुहोस्।
कानुन व्यवसायीहरू को जुन बहस गर्दाखेरिको एउटा ईर्ष्या द्वेषको कारणले जुन कुटपिट गरियो र त्यो पनि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजीलाई त्यो अति नै निन्दनीय छ र राजनीतिक दलका मित्रहरूले र राजनीतिक दल स्वयंले पनि यो घटनालाई गम्भीर रूपले भर्त्सना गर्न आवश्यक छ।
कानून व्यवसायीहरूले वकालत गरे बापत हुने हमला भनेको न्यायिक प्रक्रियाको अवरोध र अदालतको अवहेलना भएको बताएका छन्। राष्ट्रिय परिचय पत्रलाई कार्यान्वयन गर्न रोक लगाउनु पर्ने मागसहित दायर रिट निवेदन सर्वोच्च अदालतले खारेज गरेको छ।
सर्वोच्च अदालतको फैसलासँगै सरकारलाई विभिन्न सेवाका लागि राष्ट्रिय परिचय पत्र लागू गर्ने बाटो खुलेको छ। प्रधान न्यायाधीश प्रकाश मान सिंह राउत, न्यायाधीशहरू अब्दुल अजिज मुसलमान र नृपध्वज निरौलाको इजलासले आज रिट खारेज गर्ने फैसला सुनाएको प्रवक्ता अच्युत कुइकेलले जानकारी दिनुभएको छ। सर्वोच्चले रिट नै खारेज गरेकाले अब सरकारलाई यस बारेमा भएका निर्णय कार्यान्वयन गर्न कुनै बाधा नहुने उहाँले बताउनुभयो। तर राष्ट्रिय परिचय पत्रका बारेमा सर्वोच्चले केही निर्देशनात्मक आदेश दिएको छ। यी आदेश भोलि सार्वजनिक हुने पनि प्रवक्ता कुइकेलले उल्लेख गर्नुभयो। यसअघि गएको जेठ 31 गते सरकारले पहिलो चरणमा 28वटा जिल्लामा साउन 1 गतेदेखि लागू हुने गरी सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने निर्णय गरेको थियो।
अब बाँकी समाचार। त्रिभुवन विश्वविद्यालय भद्र गोल तरिकाले चलाउन नहुनेमा सांसदहरूले जोड दिएका छन्। आज सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा बोल्दै सांसदहरूले सही ढङ्गबाट कानुन बनाए कार्यान्वयन गरेको खण्डमा विश्वविद्यालय सुधार हुने समय नलाग्ने बताए। उनीहरूले लाखौं युवाहरूको भविष्यसँग जोडिएको संस्थालाई भद्रगोल बनाउन नहुने सुझाव दिएका छन्। समितिको बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य सुमित्रा विशीले त्रिभुवन विश्वविद्यालयमा विद्यार्थी सङ्गठित भएर राजनीति बढी गरेको कुरालाई सही ढङ्गबाट कानुन बनाएर नियमन गर्न जरुरी रहेको बताउनुभयो। उहाँले शिक्षाको मुहान भद्रगोल तरिकाबाट चल्न नहुने बताउनु भएको छ।
खालको जुन कुराहरू आइरहन्छ त्रिभुवन विश्वविद्यालयमा, वास्तवमा ठिक ढङ्गले नियम कानुन बनाएर त्यो नियम कानुनलाई ठिक ढङ्गले कार्यान्वयन गरेपछि त ती सङ्गठनहरू पनि जन्मिन आवश्यक हुन्थेन होला। अब यत्रो चाहिँ शिक्षाको महान शिखर भएको चाहिँ संस्था भद्रगोल पाराले चल्नु र आजसम्मका सरकारहरूले पनि यसलाई मसिनरी के अरे नियन्त्रण अनुगमन नगर्नु, अब हामी आएकै पनि धेर भइसक्यो। हामीले पनि यो अहिले ढिलो गरी यो अध्ययन पनि गर्दैछौँ।
समितिको बैठकमा सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिका सभापति माया प्रसाद शर्माले त्रिभुवन विश्वविद्यालय नेपालको शिक्षाको मेरुदण्ड भएको बताउनु भएको छ। उहाँले प्राज्ञिक व्यक्तिहरू भएको ठाउँमा प्रत्यायोजित अधिकार हनन हुन नहुने बताउनुभयो।
वनको हेर्दै जाँदाखेरि अहिले चाहिँ अब छुटेको चाहिँ त्यसलाई अहिले बाँकी राखेकै छ। अहिले फेरि यो निकुञ्ज सम्बन्धी भएकोले यता त्यसलाई नीतिमा त्यसलाई अलिकता हाइलाइट गरौँ, त्यसलाई प्रत्यायोजित विधायकमा अलिकता सोचौँ भनेर भन्ने हिसाबले यो त्रिभुवन विश्वविद्यालय हाम्रो शिक्षाको मेरुदण्ड पनि हुनुभयो होइन। अब नियम पालनका हिसाबले त्यो सबभन्दा महत्त्वपूर्ण हामी सबैले भन्छौँ र बुझ्छौँ, किनभने प्राज्ञिक व्यक्तित्वहरू त्यहाँ हुनुहुन्छ। प्राज्ञिक व्यक्तित्वहरू भनेकै देशकै निमित्त धेरै ऐनाकै रूपमा काम गर्ने होइन। त्यो के भएको छ त भन्दाखेरि हामीले यो सबै उहाँहरूले देखे त यो व्याख्या गरे भन्दा यहाँ यसो यसो छ भनेर देखाउन खोज्नु भएको छ।
समितिको बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य रुक्मणी कोइरालाले देशका लाखौं युवाहरूको भविष्यसँग जोडिएको त्रिभुवन विश्वविद्यालयलाई सही तरिकाबाट सञ्चालन गर्न जरुरी रहेको बताउनु भएको छ। इजरायल र हमास बीच भएको युद्धविराम सम्झौता आजदेखि कार्यान्वयनमा आएको छ। सम्झौता अनुसार हमासले 3 जना इजरायली नागरिकलाई रिहा गरेसँगै औपचारिक रूपमा युद्धविराम सुरु भएको हो। एक रिपोर्ट।
इजरायल र हमास बीचको 15 महिने लामो युद्ध अन्ततः रोकिएको छ। सन् 2025 जनवरी 15मा दुई पक्षबीच युद्धविराम गर्ने सम्झौता भए पनि त्यसको 5 दिनपछि अर्थात् आइतबारदेखि सम्झौता कार्यान्वयन भएको हो। इजरायलको मन्त्री परिषदले दुई पक्षबीच भएको युद्धविराम सम्झौतालाई अनुमोदन गरे लगत्तै युद्धविराम लागू हुने अपेक्षा गरिएको भए पनि केही घण्टा ढिलो गरेर स्थानीय समयअनुसार बिहान 11:15मा लागू भएको थियो। सम्झौता अनुसार यो युद्धविराम 3 चरणमा पूरा हुनेछ, जसको पहिलो चरण आइतबारदेखि सुरु भएको हो। हमासले 33 युद्धबन्दी र त्यसको सट्टामा इजरायलले 1900 प्यालेस्टिनी बन्दी तथा कैदीलाई रिहा गर्ने सम्झौतामा उल्लेख छ। सम्झौता अनुसार हमासले पहिलो चरणमा 3 महिला बन्दीलाई रिहा गरेको छ। बन्धक तथा कैदी रिहाईको बारेमा 24 घण्टा अघि नै नाम सार्वजनिक गर्नुपर्ने युद्धविराम सम्झौता अनुसार हमासले 3 जनाको नाम सार्वजनिक गरेको थियो, जसअनुसार 24 वर्षीय रोमी गोनेन, 28 वर्षीय एमिली डमारी र 31 वर्षीय डोरेन स्टिनब्रेचरको नाम पर्दा पहिलो चरणमा हमासको कब्जाबाट उनीहरू मुक्त भएका हुन्।
यसअघि हमासले सम्झौता अनुसार रिहा गर्ने 3 महिला बन्दीको नाम सार्वजनिक नगर्दासम्म युद्धविराम लागू नगर्न इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इजरायली सुरक्षा बललाई आदेश दिएका थिए। युद्धविराम गर्न 3 घण्टा ढिलो हुँदा इजरायलले गरेको आक्रमणमा परी 13 जना प्यालेस्टाइनले ज्यान गुमाउनु परेको छ। युद्धविराम सम्झौता भएको बुधबारदेखि आइतबारसम्ममा 120 जनाको मृत्यु भएको छ। 6 साताको युद्धविरामको पहिलो चरणमा प्यालेस्टिनी विद्रोह समूह हमासले बन्धक बनाएका इजरायली सैनिक, महिला, बालबालिका, वृद्धवृद्धा र घाइतेको रिहा गर्नुपर्नेछ। इजरायलले पनि प्यालेस्टिनी बस्तीबाट सेना फिर्ता सुरु गर्ने तथा प्यालेस्टिनीलाई उत्तरी गाजास्थित घर फर्कन अनुमति दिने र ती स्थानमा मानवीय सहायताका लागि हरेक दिन करिब 600 ट्रकलाई प्रवेश अनुमति दिने सम्झौतामा उल्लेख छ। दोस्रो चरणमा इजरायली सेना गाजाबाट पूर्ण रूपमा फिर्ता हुने भनिएको छ। त्यस्तै हमासले आफ्नो नियन्त्रणमा रहेका इजरायली सैनिक लगायत थप बन्दी रिहा गर्ने सम्झौता छ। तर त्यसअघि पहिलो चरणको युद्धविरामको समीक्षा हुनेछ। युद्धविराम अस्थायी भएको र इजरायलले गाजामा फेरि आक्रमण गर्ने अधिकार सुरक्षित राखेको बताएका इजरायलका प्रधानमन्त्री नेतन्याहुले दोस्रो चरणको युद्धविराम सफल नभएमा हमास विरुद्ध फेरि आक्रमण गर्ने चेतावनी दिएका छन्। युद्धविरामको तेस्रो चरणको सम्झौतामा गाजाको पुनर्निर्माणलाई प्राथमिकतामा राखेको छ। अन्तर्राष्ट्रिय समुदायको सहयोगमा 3 देखि 5 वर्षीय पुनर्निर्माणको योजना कार्यान्वयन अघि बढ्नेछ। त्यसअघि हमासले बाँकी बन्धक र बन्दी अवस्थामै ज्यान गुमाएकाहरूको शव फिर्ता गर्नुपर्नेछ। युद्धविराम सम्झौता कार्यान्वयन अमेरिकासहित इजिप्ट, कतार र इजरायल 4 देशका प्रतिनिधिहरूले निगरानी गर्नेछन्। मानव अधिकारवादी संस्थाहरूले पनि आफ्नो ढङ्गले निगरानी जारी राख्ने बताइएको छ। यता इजरायलको अति दक्षिणपन्थी ज्युज पावर पार्टीले युद्धविराम सुरु भएसँगै इजरायलका रक्षा मन्त्री इटावर बेन ग्विरले आतंकवादको विजयी भएको भन्दै पदबाट राजीनामा दिएपछि नेतन्याहु सरकार समस्यामा परेको हो। सन् 2023 को अक्टोबर 7 मा इजरायली भूमिमा छिरेर हमासले भीषण आक्रमण गर्दा 10 नेपालीसहित 1200 जनाको मृत्यु भएको थियो। नेपालमा विपिन जोशी सहित 250 भन्दा बढीलाई हमासले बन्धक बनाएर लगेको थियो। त्यसको केही घण्टापछि इजरायली सेनाले हमास विरुद्ध गाजा क्षेत्रमा आक्रमण गरेको थियो। युद्धको क्रममा इजरायलको आक्रमणबाट गाजामा रहेका 60% संरचना ध्वस्त भएका छन् भने 23 लाख भन्दा बढी नागरिक विस्थापित भएका छन्। युद्धमा परेर मृत्यु भएका करिब 48,000 मध्ये 18,000 भन्दा बढी बालबालिका छन्। युद्धका कारण 1 लाख भन्दा बढी प्यालेस्टिनी घाइते भएका छन्। लामो समयसम्म भएको नरसंहारका कारण पीडामा रहेका दुवै देशका नागरिकहरू युद्धविरामको खबरले भने हर्षित हुनुका साथै भावुक देखिएका छन्। युद्धविराम सम्झौता लागू भएसँगै युद्धका कारण विस्थापित भएका प्यालेस्टाइनीहरू आफ्नो घर फर्कन थालेका छन्। साथै विभिन्न देशले सम्झौता कार्यान्वयनप्रति खुसी व्यक्त गर्दै स्वागत गरेका छन्। युद्धविराम सम्झौता अनुसार हमासले पहिलो चरणमा रिहा गरेका बन्धकहरूको सूचीमा नेपालका विपिन जोशी भने परेनन्। उनको रिहाईका लागि परराष्ट्र मन्त्री आर्जु राणा देउवाले मध्यस्थकर्ता देश कतार र इजरायलका विदेश मन्त्रीसँग टेलिफोन संवाद समेत गरेकी थिइन्। नेपाल सरकारले विपिनको रिहाईका लागि पहल जारी राखे पनि बन्धक रिहाईको सूचीमा उनको नाम दोस्रो चरणमा पर्ने सम्भावना बढी छ।
काठमाडौँ उपत्यका विकास प्राधिकरणले काठमाडौँ महानगरपालिका 7 स्थित धोबी खोला करिडोरमा सरकारी जग्गा अतिक्रमण गरी बनाइएको भवनहरू भत्काउन सुरु गरेको छ। आज प्राधिकरणको टोलीले काठमाडौँको चाबेल स्थित मालपोत कार्यालय नजिक रहेका भवनहरू भत्काउन सुरु गरेको हो। भवन बनाउँदा सरकारी जग्गा मिचेर बनाएकाले भवन भत्काउनु परेको प्राधिकरणको भनाइ छ। सो क्रममा स्थानीयहरूले केही बेर अवरोध समेत गरेका थिए। मापदण्ड विपरीतको संरचना, सार्वजनिक जग्गामा बनेका संरचना हटाउने कार्य अनुसार आजबाट काम थालिएको उपत्यका विकास प्राधिकरणले बताएको छ। धोबी खोला र बागमती नदी किनारमा करिब 500 रोपनी जग्गा सार्वजनिक जग्गा अतिक्रमण भएको बताइएको छ। संघीय संसदको संयुक्त समितिले राष्ट्रिय आवश्यकता अनुरूप नागरिकहरूलाई राष्ट्रको सेवा गर्न तत्पर र सक्षम बनाउने विषयमा सरकारको ध्यानाकर्षण गराएको छ। आज सिंहदरबारमा बसेको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन संयुक्त समितिले मुख्य सचिव एकनारायण अर्याल मार्फत सरकारलाई ध्यानाकर्षण गराएको हो। बैठकमा समिति सभापति ठाकुर प्रसाद गैरेले राज्यका नीति अनुसार गरेको काम र उपलब्धिहरू वार्षिक प्रतिवेदनमा नसमेटिएको बताउनुभयो। उहाँले 2079-80 को वार्षिक प्रतिवेदनमा जात जाति, भाषा भाषीबीच पारस्परिक सम्बन्ध विस्तार गर्ने, राष्ट्रिय आवश्यकता अनुरूप नागरिकहरूलाई राष्ट्रको सेवा गर्न तत्पर र सक्षम बनाउने तथा पूर्व कर्मचारी, सैनिक लगायतका पूर्व राष्ट्र सेवकहरूमा रहेको ज्ञान, सिप र अनुभवलाई राष्ट्रहितमा समुचित उपयोग गर्ने विषय नसमेटिएको उल्लेख गर्नुभयो।
बमोजिमको चाहिँ अहिले सरले पनि प्रस्तुत गर्नुभयो। त्यसमा तीनटा विषय, एउटा 5 नम्बर बुँदाको चाहिँ यो विभिन्न जात जाति, धर्म, भाषा, संस्कृति र सम्प्रदायबीच पारस्परिक सद्भाव, सहिष्णुता र एकबद्धता कायम गरी सङ्घीय इकाइबीच पारस्पर सहयोगात्मक सम्बन्ध विकास गर्दै राष्ट्रिय एकता प्रवर्धन गर्ने भन्ने एउटा विषय। दोस्रो, राष्ट्रिय आवश्यकता अनुरूप नागरिकहरूलाई राष्ट्रिय आवश्यकता अनुरूप नागरिकहरूलाई राष्ट्रको सेवा गर्न तत्पर र सक्षम बनाउने। र तेस्रो चाहिँ पूर्व कर्मचारी, सैनिक र प्रहरी लगायतका पूर्व राष्ट्र सेवकहरूमा रहेको ज्ञान, सिप र अनुभवलाई राष्ट्रहितमा समुचित उपयोग गर्ने।
बैठकमा संघीय संसदका महासचिव पद्मप्रसाद पाण्डेले राज्यका सिद्धान्त, नीति तथा कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनका लागि समिति अझै सक्रिय हुनुपर्ने बताउनुभयो। उहाँले नीति तथा सिद्धान्त नै राज्यको सञ्चालक भएको उल्लेख गर्दै उहाँले यसको कार्यान्वयन भए नभएको अनुगमन समितिले गर्नुपर्ने जिकिर गर्नुभएको छ।
अब यो समिति अत्यन्तै महत्त्वपूर्ण समिति हो भन्ने म ठान्छु, किनभने यो समितिले वास्तवमा राज्यका निर्देशक सिद्धान्त नीतिहरूको कार्यान्वयन भयो कि भएन भनेर अनुगमन गर्ने कुरा हो। राज्यका निर्देशक सिद्धान्त र नीति भनेको राज्यलाई ड्राइभ गर्ने कुरा हो। त्यसैको आधारमा राज्य हिँडेको हुन्छ, राज्यका तिनै अङ्ग हिँडेका हुन्छन्। वास्तवमा चाहिँ संविधानमा जुन प्रबन्ध गरिएका राज्यका निर्देशक सिद्धान्तहरू छन् तिनीहरूको आधारमा पार्लियामेन्ट पनि तिनीहरूको आधारमा अगाडि बढिरहेको हुन्छ, एक्जिक्युटिभ पनि तिनीहरूको आधारमा अगाडि बढिरहेको हुन्छ र जुडिसियरी पनि त्यसैको आधारमा अगाडि बढिरहेको हुन्छ।
बैठकमा नेपालको संविधानको धारा 53 बमोजिम संघीय संसदमा प्रस्तुत भएको नेपाल सरकारको वार्षिक प्रतिवेदनमाथि छलफल भएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। पछिल्लो समय प्रतिष्ठित र नेतामाथि भौतिक आक्रमण बढ्दो छ। फरक मत राख्नेदेखि नेतृत्वमा रहने सम्मले भोगेको घटनाक्रमबाट यो पुष्टि हुन्छ। तर किन यस्तो प्रवृत्ति बढ्यो भने बहस समेत छ, जहाँ कतिपयले आफैले रोपेको बिउ पाएको तर्क गर्दा कतिपयले गृहमन्त्रीको कार्यक्षमतामाथि नै प्रश्न गर्न थालेका छन्। एक रिपोर्ट।
वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सर्वोच्च अदालत परिसरमै कुटिएको घटना नसेलाउँदै कोशी प्रदेशका पूर्व मुख्यमन्त्री उद्धव थापाले पनि मुक्का भेटेका छन्। रवि लामिछाने मुछिएको सहकारी प्रकरण मुद्दामा विपक्षी पक्षबाट बहस गरेका कारण त्रिपाठीले रासोपा समर्थकको आक्रमण भोग्दा पूर्व मुख्यमन्त्री थापाले बाटैमा मुक्का भेटेका हुन्। बा 1 झ 653 नम्बरको गाडीमा सवार थापामाथि बा 1 य 1870मा सवार विद्युत प्राधिकरणका चालक र सहयोगी कर्मचारीले आक्रमण गरेका थिए। यी त प्रतिनिधि घटना मात्रै हुन्। यसरी प्रहार भेट्ने चर्चित व्यक्ति र विशेषतः नेताहरूको संख्या धेरै छ। तर यस्ता घटनामा प्रहार भोग्ने प्रतिभन्दा आक्रमणकारीकै पक्षमा समर्थन देखिने गरेको छ। अझ नेताहरूमाथिको प्रहारमा त सहानुभूति देखाउनेको संख्या नगण्य नै देखिँदा यसले मुलुकको सुरक्षा व्यवस्थामाथि त प्रश्न उठाएको छ नै, सामाजिक बुझाइ र प्रवृत्तिमाथि समेत प्रश्न उठाएको छ। किन प्रहरी घेराभित्रै र सुरक्षा संवेदनशील क्षेत्रमै यस्ता व्यक्तिले आक्रमण भोग्छन् भन्ने बहस यसले सिर्जना गर्दा सरकारमाथि समेत यसले प्रश्न उठाएको हो। अर्थात् अराजकतालाई अन्त्य गर्ने उद्देश्य राखेको सरकारले आफ्नो उपस्थिति जनाउन नसकेको रूपमा समेत यसलाई व्याख्या गर्न थालिएको छ।
पक्षलाई प्रतिनिधित्व गरिरहेको सिलसिलामा उसलाई भौतिक आक्रमण हुन्छ भने त्यो भनेको समग्र न्यायिक प्रक्रियामाथिको आक्रमण हो, त्यो भनेको न्यायको पवित्रतामाथिको आक्रमण हो। म एउटा व्यक्ति के पनि होइन, तर म एउटा इन्स्टिट्युसनलाई प्रतिनिधित्व गर्छु।
यता कतिपयले यसलाई आफैले रोपेको बिउको नतिजा भएको टिप्पणी समेत गर्ने गरेका छन्। ढुङ्गा मुढा गर्न सिकाएकाहरूले बहसमा आधारित समाज खोज्नु नै मूर्खता भएको उनीहरूको बुझाइ छ, जसमा निराशा बेच्ने नयाँ दलहरूले अझ माहौल बिगार्दा आफू विरुद्ध बोल्नेमाथि आक्रामक रूपमा उत्रिनुपर्ने एमाले काङ्ग्रेसकै नेताहरूको प्रशिक्षणले समेत काम गरिरहेको उनीहरूको बुझाइ छ। यता कसैमाथि भएको आक्रमण र आक्रमण गर्ने व्यक्तिको विषयलाई समेत राजनीतिकरण गर्ने प्रवृत्ति पनि मौलाउँदै गएको छ। अर्थात् भौतिक आक्रमणलाई फौजदारी मुद्दाको प्रक्रियामा लाने र कानुनी राजको पालना गर्नुभन्दा कसलाई खुइल्याउन सकिन्छ भनेर प्रयोग हुने गरेको रासोपाका नेताहरू बताउँछन्।
सामाजिक सञ्जाल यति बिग्रिएको छ, त्यसमा एउटा पार्टीलाई दोष नदिउँ। कुनै पार्टीको साधारण सदस्य कसैले लियो भन्दैमा त्यो सबै पार्टीले त्यो बोकेर हिँड्न सक्छ भन्ने होइन।
बाटा कसैले झगडा गरौँ कानुन व्यवसायमाथि प्रहार हुनु हुँदैन भन्ने त म विज्ञप्ति निकाल्ने मान्छे हुँ। हरेक चिजलाई राजनीतिकरण गरियो भने अनि वास्तविकताभन्दा हामी पर पुग्छौँ। फलानु एउटा व्यक्तिले मलाई गाली गर्यो, शान्ति सुरक्षा चाहियो भन्ने हो कि फलाना पार्टीको।
कानुनी रूपमा समेत भौतिक आक्रमणमा उत्रिनेहरू समेत सजिलै उम्किने अवस्था छ। त्यसमा पनि कानुन हातमा लिने नै हिरो हुने अवस्थाले अभियन्ताहरूको समेत बिगबिगी छ। यही कारण प्रहरीले चाहे पनि यस्तो प्रवृत्ति अन्त्य नहुने पूर्व प्रहरी अधिकारीहरू बताउँछन्। फलत बहसभन्दा आक्रमण गर्न मान्छे उक्सिने अवस्था बन्दा त्यसमा आशिका तामाङ, दुर्गा प्रसाई जस्ताले मलजल गरिरहेका छन्। त्यस्तै प्रधानमन्त्री भइसकेका पुष्पकमल दाहाल प्रचण्ड जस्ता व्यक्तिले समेत नागरिक उचाल्ने काम गरिरहेका छन्। कहिले देश बङ्गलादेश हुन सक्ने चेतावनीका नाममा त कहिले व्यवस्था दुर्घटनामा पर्ने खतराका नाममा उनीहरूले नागरिकमा रहेको निराशामा आगो झोसिरहेका छन्, जसले समाज नै उत्तेजित र उद्वेलित भइरहेको मानवशास्त्रीहरूको विश्लेषण छ।
तपाईँ हामी जो पनि भोलि पक्राउ पर्न सक्छौँ, अनि त्यसले त्यो प्रक्रियामा चाहिँ गएर यो नर्मल कुरा हो भन्ने भयो भने रुल अफ लको कुरा हुने हो भने यो केही पनि हुने थिएन। तर रुल अफ लको कुरा कोही पनि मान्नेवाला छैन, होइन? कानुनले आफ्नो सिस्टमले काम गर्ने भने त ठुलो कुरो होइन नि त। डेमोक्रेटिक आचरण चाहिँ छैन, अर्काको कुरा सुन्ने उसको कुरा धैर्यतापूर्वक छैन नि, प्रतिवाद गरिहाल्ने, भिड्न हिँडिहाल्ने खालको प्रवृत्ति चाहिँ हाम्रो गाउँमा त्यो देखिन्छ। त्यो
हुन त नेताहरूमाथि भएको आक्रमणको सवालमा नागरिकलाई दिएको धोकालाई एउटा कारण मानिएको छ, जहाँ राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन जस्ता नेताहरू त आफूहरू नागरिकसम्म जान सक्ने अवस्था नै नरहेको बताउँदै आएका छन्। अर्थात् बाचा अनुसार काम नगर्ने उनीहरूको प्रवृत्तिले नै आफ्नै नेता कार्यकर्ताको निशानामा पर्ने गरेको कुरामा दुई मत छैन, जसको भुक्तभोगी स्वयं प्रचण्ड नै पनि बनेको उदाहरण रहँदा विपक्षमा हुँदा आफूमाथि प्रश्न उठ्ने भएपछि प्रतिरक्षा गर्न जनता उराल्ने उनीहरूको शैली ढिलो चाँडो प्रत्युत्पादक बन्ने पक्का छ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बुटोलस्थित सुप्रिम सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहित 42 जना विरुद्ध अदालतमा मुद्दा दायर भएको छ। जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले जिल्ला अदालत रूपन्देहीमा आज मुद्दा दायर गरेको हो। सरकारी वकिल कार्यालयका अनुसार मुलुकी फौजदारी अपराध संहिताको ठगी कसुर र संगठित अपराधको कसुरमा मुद्दा दायर गरिएको छ। लामिछाने विरुद्ध मात्रै व्यक्तिगत 2 करोड र सामूहिक 2 करोड गरेर 4 करोड रुपैयाँ भन्दा बढी बिगो माग दावी गरिएको छ। सुप्रिम सहकारीको रकम अपचलनबारे प्रहरीले बुझाएको यो दोस्रो पूरक अनुसन्धान हो। यसअघि रवि लामिछाने गृहमन्त्री रहेकै बेला सुप्रिमको मुद्दा 3 वैशाखमा अदालतमा दर्ता भएको थियो। यसैबीच कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा मुछिएका पूर्व डीआईजी छविलाल जोशी हिरासतमा रहने भएका छन्। आज काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका जोशीको थुनछेक बहस नसकिएकाले उनी हिरासतमै रहने भएका हुन्। भोलि फेरि उनी अदालत उपस्थित हुनेछन्। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली अहिले राजनीतिक घेराबन्दीमा परेका छन्। सरकारको काममा विषयमा व्यापक आलोचना बढ्दा कंग्रेसले भने ओलीको थाप्लोमा हालिदिएर लाभको राजनीति गरिरहेको छ। एक रिपोर्ट।
मूलत नेपाली राजनीतिमा पहिलो र दोस्रो पार्टीको दुर्लभ सत्ता यात्राको अभ्यास गरेर दुई तिहाईको सर्वशक्तिमान सरकारको नेतृत्व गरेका प्रधानमन्त्री केपी शर्मा ओली अहिले चौतर्फी घेराबन्दीमा छन्। संसदीय अङ्कगणितमा ओली सरकारको समर्थनमा 188 सांसद छन्, जबकि दुई तिहाईका लागि 184 संख्या भए पुग्छ। ओलीका लागि यो म्यान्डेट संविधान संशोधन गर्न सक्ने ल्याकतसहितको समर्थन हो। यद्यपि अहिले प्रतिपक्षले शक्तिशाली सरकारलाई नै गिराउने गरी ढोक्सा थाप्न थालेका छन्। ओलीमाथि ककसको घेराबन्दी। नम्बर 1, नेकपा माओवादी केन्द्र। सत्ता खुस्केपछिको छटपटी र जनतामा केही गरेको हुटुटी देखाउन देश दौडाहामा रहेका माओवादीका सुप्रिमो पुष्पकमल दाहाल प्रचण्ड ओली सरकार ढाल्ने कमान्डको अग्रभागमा छन्। नेपथ्यमा उनलाई माधवको माया र राजावादीको छाया समेत मिलेको छ। ओलीको सत्ता खुस्किए सिंहदरबार छिर्ने लोभले कागले बिस्कुन कुरे जसरी प्रधानमन्त्रीको कुर्सी कुरेका प्रचण्डलाई ओली हुत्याउन पाए फेरि सत्तामा जान पाउँथे भन्ने आश देखिन्छ। फलत यही लालचले प्रचण्ड हरेक जसो सार्वजनिक कार्यक्रममा ओलीको राजीनामा माग्दै हिँडेका छन्।
अब सरकारले हाम्रो कुरालाई नजरअन्दाज गर्यो भने हामी कदम चाल्न बाध्य हुन्छौँ। विशेष अधिवेशनको मात्रै होइन, जरुरी पर्दा सडक सङ्घर्षमा जाने कुरा पनि हामीले वक्तव्यमा प्रष्ट भनेका छौँ। यो बीचमा सरकारले गरेका गतिविधि र क्रियाकलापले जनतामा आम निराशा, असन्तुष्टि र आक्रोश बढ्दै गएको कारणले पनि यो सरकारले अब आफ्नो औचित्य गुमाउँदै गएको छ हामीले भनेको।
कुनै बेला सत्ताका लागि ओली र देउवालाई पालै पालो झुक्याएर दौतरी बनाएका प्रचण्ड अहिले ओली र देउवा नै मिलेपछि ओल्लो धार्न पल्लो तीरका भएका छन्। त्यही छटपटीलाई शान्त पार्न प्रचण्ड काङ्ग्रेस र एमालेको सत्ता फुटाउन भाँजो हालिरहेका छन्। त्यसका लागि उनले तुरुपका रूपमा देउवालाई प्रधानमन्त्री मानेर नयाँ समीकरण बनाउन तयार रहेको सम्मको सन्देश पठाएको बुझिन्छ, जुन ओलीमाथिको राजनीतिक घेराबन्दी हो। यद्यपि प्रचण्डको सरकार ढाल्ने हुटुटीलाई प्रधानमन्त्री ओलीले किनाराको गिटी थुपारेर नदीलाई थुन्न नसक्ने प्रतिक्रिया दिएका छन्।
एउटा विशाल नदीका किनारमा बसेर यत्र यत्र ढुङ्गा टिप्दै फ्याँक्दै के गरेको भन्दा यो नदी थुन्दिन खोज्या भनेर बेकारको काम हो त्यो। म कता मोर्चा आन्दोलन गर्ने अरे मोर्चाले भनेको सुनिराखेका पनि छु। त्यो उहाँहरूको अधिकारको कुरा हो, म त्यसलाई रेस्पेक्ट गर्छु। तर सभ्य तरिका, सभ्य भाषा, सभ्य क्रियाकलाप गर्नुहोस् भन्ने मात्रै मेरो सुझाव हुन्छ। शान्तिपूर्ण र सभ्यतापूर्ण होस्, अधिकार त प्रयोग गर्न पाइन्छ, गर्नुहोस्।
नम्बर 2, नेपाली काङ्ग्रेस इतर समूह। ओली सरकारको सत्ता सहयात्री दल नेपाली काङ्ग्रेसको एउटा घटक पनि विरोधी कित्तामा छ। शेखर समूहले प्रतिपक्षी माओवादीको जत्तिकै दबाब सिर्जना नगरे पनि खुलेर ओली सरकारको समर्थनमा सारथी बनेका छैनन्। शेखरले रवि प्रकरणमा सरकारको कामप्रति टिप्पणी गर्नुले पनि ओलीका लागि शेखर समूह कम्फर्टेबल नभएको अर्थमा हेरिएको छ, जसमा संस्थापन पक्षकै केही नेताहरू समेत मिसिएका छन्। नम्बर 3, एमाले भित्र नै घेराबन्दी। ओलीका लागि प्रतिपक्षी दल मात्र होइन, स्वयं आफ्नै पार्टी एमालेको एउटा खेमा प्रतिपक्षी जस्तै छ। सरकारको काम र ओलीको एकल निर्णयका विरुद्धमा पार्टीभित्रै चर्को आवाज उठ्न थालेको छ। त्यसको पछिल्लो उदाहरण भीम रावलहरू पार्टीबाट निष्कासित हुनु हो। ओलीको शैलीमा प्रश्न उठाउँदा कारबाही भोग्ने बढेपछि झन ठुलो असन्तुष्टिको गुट झाँकिएको छ। पार्टीभित्रै पनि पूर्व राष्ट्रपति विद्या भण्डारीले अर्को उपगुट चलाएको चर्चा छ, जसका कारण पनि ओली आफ्नैबाट पनि घेराबन्दीमा छन्। नम्बर 4, राजावादी पार्टी। झापामा सधैँ चुनावमा मित लगाएर सूर्य र हलोको भोट अदल बदल गर्ने राजेन्द्र लिङ्गदेन र केपी ओली बीच पनि पछिल्लो समय फाटो आएको देखिन्छ। प्रचण्डले माओवादीदेखि राजावादीसम्मलाई एउटै कित्तामा ल्याएर ओलीको खेदो खन्न थालेपछि ओली विरुद्ध माओवादी मात्रै नभएर राजावादीको पनि लखेटाई सुरु भएको अर्थमा हेरिएको छ। 7 दल सम्मिलित गरेर प्रचण्डले विपक्षीको कित्ता ठूलो बनाएका छन्, जसमा ओलीको विरोधमा राप्रपा पनि प्रचण्ड पथमा उभिएको छ। त्यो पनि ओलीका लागि सुखद सङ्केत होइन। नम्बर 5, राष्ट्रिय स्वतन्त्र पार्टी। कुनै बेला रविलाई बुई बोकेर गृहमन्त्री बनाएका ओलीका लागि रासोपा पनि अहिले विपरीत ध्रुवमा उभिएको छ। सहकारी ठगी प्रकरणमा रविमाथि ओली सरकारले प्रतिशोध साधेको भाष्य निर्माण गरेर रासोपाले ओली खेद्न प्रचण्ड हाँगो समातेको छ। नम्बर 6, भारतको दबाव। पार्टी प्रतिपक्ष वा विपक्षी मात्र होइन, कूटनीतिक रूपमा पनि प्रधानमन्त्री ओली घेराबन्दीमा छन्। भारतले उनलाई चुच्चे नक्सा र नाकाबन्दीका बेला देखाएको प्रभावलाई लिएर बदला स्वरूप कूटनीतिक तवरबाट घेराबन्दीमा पारेको छ। पछिल्लो समय चीनसँगको बीआरआई फ्रेमवर्कले भारत झनै हच्किएको छ। अहिलेसम्म औपचारिक रूपमा प्रधानमन्त्री भएपछि ओलीलाई भारतले भ्रमणको निम्तो दिएको छैन। राजनीतिका जानकारहरू ओलीले पार्टीलाई बलियो पोजिसनमा राख्न नसक्दा भारतको हेपाइमा परेको तर्क गर्छन्।
यो किन भन्दाखेरि उहाँलाई आफैभित्रको पार्टनरसँगको चाहिँ विश्वास छैन। अर्को कुरो उहाँले चाहिँ त्यो पार्टीलाई पनि त्यो आफ्नो ठाउँमा चाहिँ पोजिसनमा त्यो बलियो पोजिसनमा उहाँले पुर्याउन सक्नु भएन। पहिलो कुरो त यही हो, आफू बलियो भयो भनेदेखि अर्काले के गर्छ भनेर हेर्ने त्यहाँ हो। आफू बलियो, आफ्नो पोजिसन बलियो छ भनेदेखि त्यसलाई चाहिँ विदेशीले पनि मान्छ।
भारत ओलीलाई नैतिक रूपमा कमजोर बनाएर कूटनीतिक रूपमा आफ्नो साइजमा राख्ने अभ्यासमा छ। परराष्ट्र मन्त्रीको हैसियतमा आर्जु राणाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग 1-to-1 भेटवार्ता गर्दा प्रधानमन्त्री ओलीका लागि मोदीसँगको भेट नै दिल्ली बहुत दूर हे जस्तो भइरहेको छ। नम्बर 7, मधेसवादी दल। सत्तामा भएका महन्त ठाकुर, सिके राउत र अशोक राईहरूकै बीचबाट मधेसी दलले मोर्चाबन्दी सुरु गरेको छ। सिकेलाई प्रतिपक्षको कित्तामा ल्याउन प्रचण्डले एक्सर्साइज गरिरहेका छन्। उपेन्द्रले अहिलेसम्म प्रचण्डलाई पत्याइ नसकेको स्थितिमा सरकारमै भएका मधेसी दलले समेत धोका दिएर घेराबन्दीमा पार्न सक्ने अर्को खतरा बढेको छ।
6 महिनादेखि सत्ताको नेतृत्व गरिरहेको नेकपा एमालेको गतिविधिले पार्टी झन्झन कमजोर हुँदै गएको छ। प्रतिपक्षमा हुँदा मजबुत र जबरजस्त देखिने एमाले सत्तामा पुगेपछि भने क्षयीकरणको बाटोमा अग्रसर भइरहेको देखिन्छ। एक रिपोर्ट।
राजनीतिक दलहरू सत्तामा पुगेपछि आफ्ना एजेन्डा र उद्देश्य अनुसार पार्टीलाई मजबुत बनाउनतर्फ लाग्ने गर्छन्। सत्तामा हुँदा दलहरूलाई आफ्नो काम देखाउँदै पार्टीलाई तिखार्ने अवसर मिल्छ। तर अहिलेको सत्ताधारी दल नेकपा एमाले भने ठिक यसको विपरीत दिशातर्फ उन्मुख छ। एमाले सत्तामा त छ, तर त्यसको बावजुद पार्टीले फाइदा भन्दा बढी बदनाम र घाटा बेहोर्नु परेको छ। लोकतान्त्रिक पार्टीभित्र नै बोल्ने अधिकारलाई कुण्ठित गरिँदा पार्टी नेताहरूमाथि कारबाहीको श्रृङ्खला बढ्दै गएको छ। पार्टी नेतृत्वप्रति असहमति जनाएकै भरमा डाक्टर भीम रावललाई साधारण सदस्य समेत नरहने गरी एमाले निष्कासन गर्दा बिन्द्या पाण्डे र उषा किरण तिमिल्सिनालाई 6 महिनाका लागि निलम्बन गरेको छ। त्यस्तै अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेल विरुद्ध बोलेको भन्दै लुम्बिनी प्रदेशसभाका सदस्य दुर्गा चौधरीलाई पार्टी सदस्यबाट निलम्बन गरिँदा कोशी प्रदेशसभाका पूर्व सांसद एवं उदयपुरका नेता विमल कार्कीलाई पनि फेसबुकमा पार्टी विरुद्ध लेखेकै कारण 6 महिनाका लागि निलम्बन गर्दै सबै जिम्मेवारी खोसिएको छ। यी सबै कारबाही गरेको विषय सेलाउन नपाउँदै फेरि एमालेबाट मन्त्री भइसकेका नेतामाथि पनि कारबाहीको सिफारिस भएको छ। एमालेबाट निष्कासन गरिएका भीम रावलको गतिविधिमा संलग्न भएको भन्दै सुदूरपश्चिम प्रदेशका पूर्व सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी र जिल्ला कमिटी सदस्य भीष्मराज सुवेदीलाई शनिबार कैलाली जिल्ला सचिवालयको बैठकले पार्टीको साङ्गठनिक सदस्य समेत नरहने गरी निष्कासन गर्न प्रदेश कमिटीलाई सिफारिस गर्ने निर्णय गरेको हो। रावललाई भेट्दैमा कारवाही गर्नु खेदजनक रहेको र यसले एमालेका साथै नेताहरूको स्वेच्छाचारिता र तानाशाही प्रवृत्तिलाई पुष्टि गर्ने कारवाहीका लागि सिफारिस भएका कृष्णराजको प्रतिक्रिया छ। यद्यपि उनले आफू एमालेमै रहेको र कारवाहीबारे औपचारिक जानकारी कसैले नगराएको बताएका छन्। एकपछि अर्को नेतामाथिको कारवाहीले भने एमाले नेता तथा कार्यकर्ता तरङ्गित बन्न पुगेका छन्। सत्तामा भएको एमाले प्रभावकारी डेलिभरी दिएर जनताको मत जित्नुपर्ने हो, तर पार्टी नेतृत्वप्रति असन्तुष्टि र असहमति जनाएकै कारण धमाधम कारबाहीको श्रृङ्खला चलाउँदा न पार्टी पंक्तिमा उत्साह छर्न सकेको छ, न त आम नागरिकमा आशा जगाउन नै। बरु पार्टीका नेता कार्यकर्तालाई अनुशासनमा बाँध्ने भन्दा पनि थप असन्तुष्टि बढ्दै जाने खतरा बढेको छ भने लोकप्रियता समेत गुमाउँदै गएको छ।
नेताहरू कुरा नमिलेपछि फुट्नुपर्छ भन्छन्, जनताले चाहिँ स्वीकार गर्दैन। नत्र 54 सालमा पनि फुट्ने नेता त कम्ता त थिएन त, ठुलै ठुलै नेता थिए, इतिहास बोकेकै नेता थिए, तर जनताले मानेन। पछिल्लो समयको विभाजनमा पनि 15-15 वर्ष महासचिव भएका माधव नेपाल, 3-3 पटक पार्टी प्रमुख भएका झलनाथ खनाल। नेपालको राजनीतिमा जनता सदैव पार्टीहरू बलिया हुन् भन्ने मान्यताका पक्षमा छ, तर नेतृत्वले त्यो जनताको भावनालाई बुझ्न नसक्दाखेरि बेला बखत दुर्घटना हुने गरेका छ।
भीम रावल जस्ता नेतालाई पार्टीबाट निष्कासन गरिसकेपछि झन् पार्टी सङ्गठनलाई विस्तार गर्दै अघि बढ्नुपर्ने एमालेबाट एकपछि अर्को असन्तुष्टि बढ्दै जाने गतिविधि भइरहेको छ, जसले पार्टीको लोकप्रियतामा ह्रास आइरहेको छ भने जीवनको लामो समय एमालेमा रहेर विभिन्न आन्दोलन र पार्टी निर्माणमा जुटेकाहरू नै अहिले एमालेलाई ड्यामेज गर्न सक्रिय भइरहेका छन्। 15 वर्षसम्म एमालेलाई काँध हालेर हिँडेका माधव नेपालबाट सुरु भएको यो सिलसिला अहिले पूर्व उपाध्यक्ष रावल हुँदै जिल्ला तहका नेतासम्म पुगेको छ।
तपाईहरू अथामका सम्पूर्ण कार्यकर्ताले बगाएको रगतले जुन त्यो रातो भएको थियो त्यो खुइलिएर अहिले बा मात्र लेख्न पाइने बा मालेमा परिणत भएको छ। यसरी हामीले रगत बगाएर पसिना बगाएर सिर्जना गरेको दललाई हिजो कम्युनिस्ट पार्टीले प्रतिक्रियावादी भनेकाहरू, शत्रु भनेकाहरू, देशघाती भनेकाहरूसँग केपी ओलीले घाँटी जोडेर आज उनीहरूलाई टाउकोमा चढाएर
संसद विघटन गरेर असंवैधानिक बाटो हिँड्न खोज्ने नेताको छवि बनाएका ओलीले अहिले पनि सदन नखोलेर अध्यादेशकै सहारामा सरकार चलाउन थालेपछि उनको थप आलोचना भइरहेको छ। साथै उनी अहिले पनि सदनप्रति उदासीन रहेको आरोप लागिरहेको छ। अहिले सत्तामा बसेर लाभ सबैभन्दा धेरै एमाले लिनुपर्ने हो, तर शक्तिको आडमा मानव तस्करीको आरोप लागेका लीला वल्लभ अधिकारी र सहकारी प्रकरणमा मुछिएका ऋषिकेश पोखरेललाई बचाएको भन्दै बदनामीको टीका लगाइरहेको छ। प्रतिपक्षी हुँदा मजबुत र जबरजस्त देखिएको एमाले सत्तामा पुगेपछि भने क्षयीकरणको बाटोमा अग्रसर देखिन्छ। मध्य पहाडी लोकमार्ग झुलाघाटदेखि चिवा भन्ज्याङ सङ्कल्प यात्रा सुरु गर्दा पहिचानवादीसँग सामना गर्दै हिँडेको एमाले त्यस बखत प्रतिपक्षीमा नै भए पनि सङ्गठन मजबुत थियो, तर अहिले सत्तामा गएको 6 महिनामै सङ्गठन ध्वस्त हुने सङ्घारमा पुगेको छ। ड्यामेज कन्ट्रोल गर्न जनमत बटुल्ने उपाय खोज्नुपर्ने एमाले अझै निरङ्कुश शैलीमा अघि बढ्दै आफ्नै प्रभावशाली नेता कार्यकर्तासँग आक्रामक ढङ्गले भिडिरहेको छ, जसले पार्टीभित्र नेतृत्वको गलत निर्णयमा पनि लम्पसार पर्नेहरू मात्रै एमालेमा अटाउन सक्छन् र असन्तुष्ट तथा विरोधी आवाजलाई स्थान छैन भन्ने कुरालाई पुष्टि गर्दै गएको छ। साथै एमाले नेतृत्वमा स्वेच्छाचारिता र तानाशाही प्रवृत्ति हाबी हुँदा पार्टी नै सङ्कटग्रस्त ग्रस्त अवस्थामा पुग्नुले पार्टीप्रति जनविश्वास कमजोर बन्दै गएको एमालेकै एउटा तब्काका नेताहरूको विश्लेषण छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अब बाँकी समाचार। आर्थिक वर्ष 2081-82 को पहिलो 6 महिनाको प्रमुख आर्थिक सूचक सार्वजनिक भएको छ। अर्थ मन्त्रालयले आज सार्वजनिक गरेको विवरण अनुसार चालु आर्थिक वर्षको पहिलो 6 महिना साउन पुसमा निर्यात 31.8% वृद्धि भएको छ। गत आर्थिक वर्ष सोही अवधिमा निर्यात 7.2% घटेको थियो। मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 98 अर्ब 79 करोड रुपैयाँ बराबरको वस्तु निर्यात भएको छ। गत वर्ष सोही अवधिमा भने 74 अर्ब 97 करोडको निर्यात भएको थियो। त्यस्तै 6 महिनामा 8 खर्ब 22 अर्ब 37 करोड बराबरका वस्तु आयात भएको छ। अर्थ मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको पहिलो 6 महिनामा राजस्व 12.7% वृद्धि भएको छ। गत वर्ष सोही अवधिमा भने 8.2% मात्र बढेको थियो। यसैबीच उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मुलुकको अर्थतन्त्र र बैंक दुवै डुब्न नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
एउटा नकारात्मक सन्देश जाने खालका भनौँ न टिप्पणीहरू हुन्छन्, मान्छेहरू गर्छन्, कतिपय मान्छेहरूको त्यो आदत बनिरहेको हुन्छ, त्यो त्यस्तो चिजहरू गर्छन्। तर ती चिजहरूले चाहिँ त्यस्तो महत्त्व पाउनु हुँदैन। जे हो सत्य त्यति नै जानुपर्छ। अहिले ब्याङ्कहरू डुबे, अर्थतन्त्र डुब्यो भन्ने खालका यस्ता खालका प्रायोजित प्रचारहरूबाट तपाईँ हामी कोही पनि प्रभावित छैनौँ पनि, हुनु पनि हुँदैन। न ब्याङ्कहरू डुबेका छन्, न अर्थतन्त्र डुबेको छ। अर्थतन्त्र पनि डुबेको छैन, ब्याङ्क पनि डुबेको छैन। हामी छौँ, अर्थतन्त्र पनि डुब्न दिँदैनौँ, ब्याङ्क पनि डुब्न दिँदैनौँ। म यो कुरामा यहाँलाई विश्वास दिलाउन चाहन्छु।
अर्थमन्त्री पौडेलले वर्तमान सरकारले अर्थ मन्त्रालयको जिम्मेवारी लिँदा सूचक नकारात्मक रहेको तर पछिल्लो 6 महिनामा सरकारले अर्थतन्त्रलाई सकारात्मक दिशामा फर्काएको दावी गर्नुभएको छ। साताको पहिलो दिन शेयर बजार दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 12.58 अङ्कले बढेर 2601.21 बिन्दुमा पुगेको हो। आज कारोबार रकम पनि बढेको छ। अघिल्लो कारोबारको दिन गएको बिहिबार 5 अर्ब 93 करोडको कारोबार भएकोमा आज 325वटा कम्पनीका 1 करोड 29 लाख किता सेयर 6 अर्ब 25 करोड रुपैयाँमा किनबेच भएको छ। हामीसँग खेल समाचार बाँकी नै छन्, अहिलेलाई पुनर्विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब खेलकुद समाचार। भारतमा भएको पहिलो खोखो विश्वकपको उपाधि जित्नबाट नेपाली महिला टोली चुकेको छ। नयाँ दिल्लीस्थित इन्दिरा गान्धी इन्डोर स्टेडियममा आज साँझ भएको फाइनल खेलमा नेपाल भारतसँग पराजित हुँदै इतिहास रच्नबाट चुकेको हो। पहिलो खोखो विश्वकपको उपविजेतामा सीमित नेपाल भारतसँग 78-40 अङ्कले पराजित भएको हो। नेपाललाई हराउँदै घरेलु महिला टोली पहिलो संस्करणको खोखो विश्व विजेता बन्न सफल भएको छ। प्रतियोगिता अन्तर्गत आजै पुरुषतर्फ उपाधि भिडन्त पनि हुँदैछ। पुरुषतर्फ पनि नेपाली टोलीले भारतसँगै नै उपाधिका लागि प्रतिस्पर्धा गर्दैछ। पुरुषतर्फ 20 र महिलातर्फ 19 टिम सहभागी प्रतिस्पर्धामा नेपाल र आयोजक भारतका दुवै टिम फाइनलमा पुगेका छन्। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। युद्धको 15 महिनापछि गाजामा युद्धविराम। पहिलो चरणमा हमासद्वारा 3 महिला बन्दी रिहा, बाँकी 30 को सूचीमा पनि विपिन जोशीको नाम परेन। हजारौं गाजावासी घर फर्किन थाले।
कास्की र काठमाडौँपछि रूपन्देहीमा पनि रवि लामिछाने विरुद्ध मुद्दा दायर। 4 करोड बिगो माग दाबी। थुन्सेक बहस नसकेपछि पूर्व डीआईजी छविलाल जोशी न्यायिक हिरासतमा।
नयाँ सरकार बनेको 6 महिनामा आर्थिक सूचक सकारात्मक, निर्यात 31% वृद्धि हुँदा राजस्व पनि बढ्यो। अर्थतन्त्र सुधारोन्मुख रहेको अर्थमन्त्रीको दावी।
धोबी खोलामा अतिक्रमण गरी बनाइएका संरचनामा सहरी विकास प्राधिकरणको डोजर, स्थानीयको अवरोध, करिब 500 रोपनी जग्गा फिर्ता ल्याउने लक्ष्य।
र खोखो विश्वकपमा नेपाली महिला टोली उपाधि चुम्नबाट चुक्यो। भारत 78-30 अङ्कले विजयी हुँदै च्याम्पियन। नेपाली पुरुष टोलीले पनि फाइनलमा आजै भारतसँग खेल्दै।
हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।